Hello and namaste friend, welcome to World Report. One of the major country of Middle East युएईले अहिले आफ्नो इस्लामिक ललाई हल्का रिल्याक्स गर्ने र हल्का छुट दिने भनेको छ र यसले गर्दा युएईको धेरै प्रशंसा भइरहेको छ र युएईलाई हल्का मोडर्नाइजेसनको ल, मोडर्न लहरू इम्प्लिफाई गर्ने भनेर थुप्रै तरिकाको आर्टिकलहरू लेखिरहेको छ। अब युएईको र नेपालको थुप्रै पार्टनरसिप रहेको छ, थुप्रै नेपाली वर्करहरू युएईमा गएर काम गर्छन् र यसले गर्दा तिनलाई नै हल्का चाहिँ के हुनसक्छ, फाइदा पुर्याउन सक्छ। र योभन्दा पहिला हामीले युएई म्यापमा कहाँ छ त्यो हेरौँ। यहाँ तिमी देख्न सक्छौ यो वर्ल्डको म्याप, यो हाम्रो प्यारो देश नेपाल र हामी यसको वेस्टर्नतर्फ जाँदा यहाँ तिमी देख्न सक्छ यो रहेको छ पर्सियन गल्फ यो, र यहाँ तिमी रहेको छ मिडल इस्ट। अब मिडल इस्टमा कुन कुन इम्पोर्टेन्ट कन्ट्री रहेको छ? साउदी अरेबिया रहेको छ, कतार, बाहरेन र यहाँ रहेको छ युएई। युएईलाई हामीले जुम आउट गर्दै यहाँ तिमी देख्न सक्छ यो युएई र युएईको क्यापिटल रहेको छ अबुधाबी। दुबई युएईको सबभन्दा ठुलो सहर भनिन्छ, तर क्यापिटल चाहिँ युएईको रहेको छ अबुधाबी। र युएई थुप्रै अमिरेट्स भनेको थुप्रै त्यहाँको प्रिन्सली स्टेटहरू मिलेर बनेको एउटा कन्ट्री। यो नाम रहेको छ युनाइटेड अरब इमिरेट्स। इमिरेट्स भनेको त्यहाँको राजाहरूको स्ट्याटसहरूले मान्न सकिन्छ। र युएईको टोटल पपुलेसन रहेको छ एराउन्ड 99 या 96 लाख, जो एउटा स्मल एमाउन्ट रहेको छ। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने युएईमा जति त्यहाँको नेटिभ भनेपछि त्यहाँको जति युएईको टोटल मान्छे रहेको छन् त्यति नै को रहेको छन् त्यहाँ काम गर्ने मान्छे। त्यो काम गर्नेमा मेनली रहेका छन् इन्डियाका, पाकिस्तानका र साउथ एसियन कन्ट्री र फिलिपिन्सका थुप्रै मान्छेहरू त्यहाँ काम गर्ने र आफ्नो लाइभलीहुडलाई इन्क्रिज गर्न र आफ्नो लिभिङ स्ट्यान्डर्डलाई इम्प्रुभ गर्नको लागि त्यहाँ गएर काम गर्छन्, किनकि त्यहाँ हाई पे राइज छ। अब युएईको टोटल इकोनोमी कति रहेको छ? 414 बिलियन युएस डलर र युएईको क्यापिटल सिटी रहेको छ अबुधाबी। यो युएईको फ्ल्याग देख्न सक्नुहुन्छ। र योभन्दा पहिला हामीले बुझौँ कि इस्लामिक ल भनेको के हो। अब हामीले वर्ल्ड एउटा ठुलो कन्ट्री हो, वर्ल्डमा थुप्रै क्रिस्चियन कन्ट्री छन्, थुप्रै हिन्दुज कन्ट्री छन्, थुप्रै इस्लामिक कन्ट्री छ। तर हामीले एउटा कुरा ख्याल गर्नु देखिन्छ कि क्रिस्चियन कन्ट्रीहरूमा के हुन्छ भने क्रिस्चियन ल भनेर कहीँ पनि लेखेको छैन। क्रिस्चियन धर्म भन्ने हामीले बुझिन्छ, क्रिस्चियन धर्म हुन्छ, तर क्रिस्चियन ल भनेर कहीँ लेखेको हुन्न। सबको के हुन्छ, आफ्नो कन्ट्रीको छुट्टै ल हुन्छ। Suppose Hindu India Nepal Hindu majority country हो, त्यहाँ के छ, कन्स्टिट्युसनको छुट्टै ल रहेको छ, हिन्दू जुन ग्रन्थमा लेखिएको छ त्यसको ल रहेको छैन। त्यस्तै गरेर क्रिस्चियनहरूको अमेरिका युरोपतिर के रहेको छ, तिनीहरू कन्ट्रीहरूको जियोग्राफिक अनुसार छुट्टै छुट्टै लहरू रहेको छ। तर यो कुरा हामीले इस्लाममा देख्न पाइन्न। इस्लाममा के रहेको छ भने सरिया ल रहेको छ। अब सरिया ल एउटा कुरान, एउटा सरिया बुकको अनुसारले जे जे त्यहाँ लेखिएको छ त्यहीलाई चाहिँ के गरिन्छ, इम्प्लिमेन्ट गरिन्छ। अब यहाँ चाहिँ Sharia law is Islam legal system. Islam के हो, legal system. It is derive from both Quran, Islamic central text and fatwas, the ruling of Islamic scholars. अब यो चाहिँ मैले यसको बारेमा धेरै रिसर्च गरेको छैन इस्लामिक ल भनेर, र धेरै नलेज पनि रहेको छैन। तर सरिया ल एक तरिकाले मान्न सकिन्छ यो इस्लाम रिलेटेड हो र एक तरिकाले यो रिलिजियस ल मान्न सकिन्छ। र यो लले गर्दाखेरि थुप्रै जुन एक्सप्याटहरू युएईमा बसिरहेका छन् थुप्रै अरू देशको कन्ट्रीहरूको, तिनीलाई के हुन्थ्यो नि त्यो लको बारेमा धेरै थाहा हुँदैन, किनकि आफ्नो कन्ट्रीमा नेटिभ आफ्नो कन्ट्रीमा के हुन्थ्यो, धेरै मान्छेहरू आफ्नै लमा बाँचिरहेको हुन्थे र तिनीहरू युएईमा जाँदा इस्लामिक लले गर्दा तिनीलाई के डिफिकल्टी फेस गर्नु पर्थ्यो। त्यही भएर युएईले यस्तो डिसिसन लिइरहेको छ। र यो सरिया ल भनेर युएईमा मात्रै होइन, थुप्रै मुस्लिम कन्ट्रीहरूमा नि सरिया ल युज हुन्छ। सपोज साउदी अरेबियामा हुन्छ, यमनमा हुन्छ, ओमानमा हुन्छ, इराक, जोर्डान, यस्तो तरिकाको थुप्रै कन्ट्रीहरूमा के रहेको छन्, मुस्लिम मेजोरिटी कन्ट्रीहरूमा सरिया ल युज हुन्छ। तर यसको मतलब यो होइन कि पुरै कन्ट्रीहरूमा। सपोज मलेसिया एउटा मुस्लिम मेजोरिटी कन्ट्री हो, तर त्यहाँ सरिया ल भन्दा के हुन्छ, कन्स्टिट्युसन, मलेसिया कन्स्टिट्युसन भनेपछि त्यहाँको संविधान सबभन्दा माथि रहेको हुन्छ रिलिजियस ल भन्दा। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो चाहिँ कसले कन्फर्म गरेको, यो कन्फर्म गरेको युनाइटेड अरबको स्टेट रन इमिरात न्युज एजेन्सीले कन्फर्म गरेको। र यसमा के के प्रावधानलाई हटाइएको छ त, यसको ल अबको यो जुन इस्लामिक ल छ त्यसमा चाहिँ के केलाई चाहिँ हटाइएको छ त, honour killing, alcohol restriction, cohabitation of unmarried couple र डिभोर्स। अब हनर किलिङ भनेको हले मान्न सकिन्छ आफ्नो त्यो इज्जत बचाउनु लागि या सम्मानको लागि कसैलाई मार्नु या कसैलाई प्रताडित गर्नुलाई हनर किलिङ भनिन्छ। यसको पछि मैले डिटेलमा, भिडियोको पछि मैले डिटेलमा डिस्कस गर्नेवाला छु। र एल्कोहल रिस्ट्रिक्सन भनेको एल्कोहलको बारेमा हो। र म्यारिड कपल भनेपछि जुन एक तरिकाले जुन नन रिलेटेड कपलहरू भनेपछि कुनै एउटा केटा र केटी कोही तरिका रिलेटेड छैनन् भनेपछि तिनीहरू एउटा रुममा बस्दाखेरि या कहिले पुलिसले थाहा पायो भनेपछि के हुन्छ, तिनीहरूमा केसहरू रन हुनसक्छ। अब त्यो पनि के हुनसक्छ, यो नयाँ यो रिल्याक्स इस्लामिक ललाई रिल्याक्स गरेपछि यो लिगल हुनसक्छ। र अर्को रहेको छ डिभोर्स। र यसको इम्पोर्टेन्स किन रहेको छ त, अब भर्खरै अहिले कोरोनाको समयमा चाहिँ यसको इम्पोर्टेन्स किन रहेको छ भनेपछि युएईमा चाहिँ पपुलेसन के को रहेको छ, एक्सप्याटहरूको। युएईमा मेनली युएईको इकोनोमीलाई रन गर्ने भनेकै केले हो, एक्सप्याटहरू। जुन बङ्गलादेश, इन्डिया, नेपालका मानिसहरू जुन त्यहाँ आएर काम गरिरहेका छन्, तिनीहरूले नै के गर्छन्, एक तरिकाले भन्न सक्नुहुन्छ युएईलाई रन गरेका हुन्छन्। युएईको नेटिभ त्यहाँको भन्न सक्नुहुन्छ त्यहाँको सिटिजनभन्दा बाहिरको मान्छेले गएर चाहिँ त्यहाँदेखि रन गरेको हुन्छ। यसमा सबभन्दा धेरै रहेको छ इन्डियाका। अब इन्डियाको पपुलेसन धेरै रहेको छ, त्यसपछि रहेको छ पाकिस्तान, बङ्गलादेश, फिलिपिन, इरान, इजिप्ट र नेपाल। नेपालको एउटा पपुलेसन सानो हुँदा पनि नेपालको नि एक तरिकाले मेजोरिटी एउटा हायर स्टेक रहेको छ युएईको एक्सप्याट पपुलेसनमा। अब यहाँ तिमी देख्न सकिन्छ, यो त एक्सप्याटको एउटा प्रब्लम भइहाल्यो, जुन बाहिरी कन्ट्रीहरूबाट आएको हुन्छ तिनीलाई इस्लामको लको बारेमा थाहा हुन्न, तिनीलाई रिल्याक्स दिनुको लागि। अर्को रहेको छ एक्सपो। हामीले नेपालमा के थियो, भिजिट नेपाल 2020 थियो, त्यस तरिकाले युएईले के चलाइरहेको थियो, एक्सपो 2020। अब यहाँ तिमी यो पिक्चरमा देख्न सक्नुहुन्छ एक्सपो 2020 दुबई युएई। यस्तै तरिकाको थुप्रै एक्सपो ओपन गरिरहेको थियो। र यहाँ चाहिँ 2020मा चाहिँ युएईको के प्लान थियो भने विश्वभरिको 190 प्लस कन्ट्रीहरूलाई आफ्नो कन्ट्रीमा बोलाएर आफ्नो टुरिज्मलाई प्रमोट गर्नको लागि एक तरिकाको एक्सपो खोलेको थियो। र यसको investment, Dubai has it expected to bring investment and around 2.5 crore visitors। भनेपछि 2.5 करोड भिजिटरलाई चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ भिजिट गराउनु लागि युएईले यो प्लान गरेको थियो एक्सपो 2020। अब यो कति ठुलो नम्बर भनेपछि एक तरिकाले भन्न सक्नुहुन्छ नेपालमा हामीले अत्यन्त 10 लाख टुरिस्ट ल्याउने भनेर हामीले अत्यन्त प्लानिङ गरिरहेको छौँ। युएईले कति गर्ने ल्याउने भनेको छ 2.5 करोड, एराउन्ड नेपालको पपुलेसन हल्का हल्का म्याच गर्ने तरिकाको। अब यो चाहिँ अहिले फेरि क्यान्सल भइसकेको छ कोरोनाले गर्दाखेरि। The expo was to held from this year October until April 2020 but postponed। अब यो पोस्टपोन्डेड कहिले ओपन हुनेवाला छ, मार्च 21st, के अरे अक्टोबर 21देखि मार्च 22 तक, because of corona virus pandemic। अब यो त भयो त्यो एक्सपोको। अब यो चाहिँ हामीले डिटेलमा डिस्कस गरौँ कि यो के के क्राइम रहेको थियो त्यो जो चाहिँ अहिले इस्लामिक लले चाहिँ एक तरिकाले इन्फोर्स गर्थ्यो, त्यसलाई चाहिँ रिल्याक्स गरिएको छ त। एउटा रहेको छ honour killing, honour killing and harassment of women। अब सपोज नेपालमा के छ भने कुनै महिलामाथि के प्रताडित भयो भने, महिलामाथि हिंसा भयो भने, डोमेस्टिक भोइलेन्स भयो भने के हुन्थ्यो, नेपालको लको अनुसार मैले भन्छु पुलिस आउँथ्यो र नेपालको संविधानमा जे लेखेको छ त्यसको अनुसारले के हुन्थ्यो, त्यसलाई पनिसमेन्ट हुन्थ्यो। तर यो कुरा चाहिँ युएईमा लागू हुन्थेन। सपोज युएईमा एउटा मान्छेले आफ्नो वाइफलाई एक तरिकाले पनिसमेन्ट दिएको छ, एक तरिकाले भन्न सक्नुहुन्छ डोमेस्टिक भोइलेन्स भइरहेको छ र त्यसलाई चाहिँ सपोज पुलिसले आएर क्याप्चर गर्यो भनेपछि त्यो मान्छेले के भन्न सक्थ्यो, मैले यो हनर क्राइम गरेको भनेपछि यो हनर क्राइम के गरेको भनेपछि मैले आफ्नो फ्यामिलीको इज्जत बचाउनको लागि र आफ्नो जुन इस्लामिक ल सरिया लले जे मलाई अनुमति दिएछ त्यसको आधारमा मैले यो क्राइम गरेको भनेर चाहिँ त्यसले यो भन्न सक्थ्यो। र त्यो भन्ने त्यो के हुन्थ्यो, त्यसलाई चाहिँ सजाय दिन मिल्थेन। यो चाहिँ के हो, सरिया लको एक तरिकाले भन्न सक्छ, एक तरिकाले यो एक तरिका नेगेटिभ कुरा। र यसको मद्दतले गर्दाखेरि के गर्थे, थुप्रै जुन जुन भिक्टिमहरूलाई जसले एक तरिकाले प्रताडना गरेको छ, जो जो क्रिमिनलहरू थिए तिनी के गर्थे, आसानीले के गर्थे, आफू इनोसेन्ट भएर निक्लिन्थे। यो ललाई चाहिँ अहिले के गरेको छ, प्रोहिबिटेड गरिदिएको छ। र अब कुनै पनि पुरुषले कुनै पनि महिलामाथि हिंसा गर्ने या डोमेस्टिक भोइलेन्स भने क्राइम सबैलाई एउटै मानिन्छ र यसमा चाहिँ सरिया लको इन्भल्भमेन्ट हुनेवाला छैन। अब यसले गर्दाखेरि ह्युमन इम्पावरमेन्टको थुप्रै कुराहरू भइरहेको छ र युएईलाई मोडर्न लको इस्तेमाल गरेको र मोडर्न ल इस्टाब्लिस गरेर आफ्नो कन्ट्रीमा इक्वल अपर्च्युनिटी वुमन र मेल दुइटैलाई चाहिँ एक तरिका इक्वल अपर्च्युनिटी दिएको थुप्रै तरिका सराहना भइरहेको छ। र अर्को रहेको छ कन्जप्सन अफ एल्कोहल। अब इस्लामिक कन्ट्री या इस्लाममा के लेखेको छ नि, एल्कोहल एक तरिकाको हराम भनेपछि एल्कोहल खाने मान्छे तिनीहरूको त्यहाँ हेभनमा जाँदैनन् भन्ने एक तरिकाको धारणा रहेको छ। र drinking alcohol has been decriminalize for those above 20 year भनेपछि 21 इयरभन्दा माथिकोलाई चाहिँ अब एल्कोहल खायो भने तिनीलाई के हुन्छ, कुनै पनि केस या तिनीहरूलाई क्राइम क्रिमिनल मानिन्न। जबकि 21 भन्दा मुनिका जुन त्यहाँका सिटिजनहरू या त्यहाँका एक्सपर्टहरू छन् तिनले एल्कोहल कन्ज्युम गरे भने के हुन्छ, तिनीलाई केस लाग्न सक्छ र क्रिमिनल अफेन्स हुनसक्छ। एन्ड त्यसमा चाहिँ पेनाल्टी हुन्छ र एक तरिकाको थुप्रै लेभरेजहरू पनि हुनसक्छ। अनि अर्को के रहेको छ नि, मुस्लिमहरूलाई पहिला के थियो भने जुन त्यहाँको नेटिभ मुस्लिमहरू थियो who until now had been barred from obtaining license। तिनीलाई के थियो नि, एक तरिकाको लाइसेन्स जुन एक तरिकाको कार्ड गराउनु पर्थ्यो त्यहाँको मान्छेले, त्यहाँको नेटिभ मान्छेलाई रक्सीको कन्जप्सनको लागि, त्यो चाहिँ अहिले के छ, एलाउ गरिएको छ। र तिनले अब बाहिरी मान्छे जुन बाहिरी एक्सपर्टहरू छ तिनीहरू जस्तै त्यहाँ पनि रक्सी कन्ज्युम गर्न सक्छन्। र अर्को एउटा मेन कुरा के थियो भने सपोज कुनै पनि व्यक्तिलाई युएईमा के क्राइम गर्दा छोपियो भने त्यहाँको गभर्मेन्टले या त्यहाँको पुलिसले के गर्न सक्छ, तिनलाई केस लगाउँदाखेरि ड्रिङ्किङ एल्कोहलको केस बिना तिनको अनुमतिको लगाइदिन मिल्थ्यो, बिना चेकअपको ड्रिङ्किङ एल्कोहलको केस लगाउन मिल्थ्यो। त्यो कुरो अहिले के गरेको छ, हटाइएको छ र यसले गर्दा थुप्रै एक्सप्याटहरूलाई चाहिँ यसले हेल्प पुऱ्याउन सक्छ, जो चाहिँ त्यहाँ नयाँ काम गर्न गएको छन् र त्यहाँको लको बारेमा धेरै थाहा नहुनेहरूलाई। अनि अर्को रहेको छ अनम्यारिड कपल लिभिङ टुगेदर। अब यो चाहिँ के रहेको छ, अब वर्ल्डभरि के रहेको छ भनेपछि लिभिङ टुगेदरवाला कन्सेप्टहरू चलिरहेको छ, तर यो चाहिँ अझै नि इस्लामिक वर्ल्डमा यो यसको धेरै प्रचार आएको छैन। र युएई एक तरिका यो एउटा पहिलो इस्लाम मेजोरिटी कन्ट्री भन्न सकिन्छ जसमा चाहिँ योलाई चाहिँ अहिले मान्यता दिएको छ अनम्यारिड कपल लिभिङ टुगेदर अब यो क्रिमिनल चार्जेसमा गनिन्न। Cohabitation of unmarried couple has made legal for the first time. अब यो लिगल भएको छ भनेपछि अब केटाकेटी विदाउट रिलेसन तिनीहरू चाहिँ एउटा रुममा सेयर गरेर बस्न सक्छन्। यो चाहिँ हेल्प कसलाई पुऱ्याउन सक्छ, जो चाहिँ एक्सप्याटहरू सपोज नेपाल, इन्डिया, फिलिपिन्सहरूबाट जो व्यक्तिहरू त्यहाँ गएका छन् तिनलाई के हुन्छ, त्यहाँ रुम सेयरिङ गर्दा तिनलाई आफू एक तरिकाको पैसा बचत हुने र थुप्रै तरिकाले आफ्नो बेनिफिट लिन सकिन्छ। यस्तोले गर्दाखेरि यो लको नि अहिले थुप्रै सराहना भइरहेको छ र यसलाई चाहिँ यो के भन्छ मोडर्न लमा चाहिँ गनिएको छ। र अर्को रहेको छ डिभोर्स। यो चाहिँ एउटा इम्पोर्टेन्ट टपिक रहेको छ। र यो डिभोर्स भनेपछि अब अहिले के भन्छ भने सपोज एउटा नेपालमा चाहिँ एउटा महिला र पुरुषले के अरे बिहा अरे, अब बिहा गरेर तिनीहरू के गए अहिले युएईमा गएर काम गरिरहेको छन्, त्यहाँको एक्सप्याट नोकरी गरिरहेको छन्, त्यहीँ सेटल भइसकेका छन्। अब त्यहाँदेखि सपोज एक तरिकाले डिभोर्स लिन खोजिरहेको छन्। अब त्यतिखेर के हुन्थ्यो भने यो लभन्दा पहिला के थियो भने त्यहाँ डिभोर्स लिँदा तिनले केमा डिभोर्स लिनु पर्थ्यो, सरिया लमा। अब तिनलाई सरिया ल लाइक गर्न नसक्ने मिल्थ्यो, किनकि त्यहाँ थियो नेपालमा के थियो, नेपालमा कन्स्टिट्युसन संविधानको अनुसारले बिहा गरेको र त्यहाँदेखि गएर डिभोर्स गर्दा के हुन्थ्यो, सरिया लको ल अनुसारले डिभोर्स गर्थ्यो, जो धेरैलाई मनपर्ने कुरा त हुँदैन, किनकि धेरै मुस्लिम मान्यतालाई मान्ने मान्छे नै हुँदैन, कोही क्रिस्चियन हुन्छन्, कोही हिन्दू हुन्छन्। र तिनीहरूको लागि अहिले के गरेको छ नि, सपोज नेपालमा जुन व्यक्तिहरूले बिहा गरेर गएको छन् महिला र पुरुषले, तिनीहरू अहिले युएमा बसेर डिभोर्स गर्न खोजेन भने तिनीलाई के हुन्छ, नेपालकै कानुन अनुसारले डिभोर्स दिन्छ, तिनलाई सरिया ल लाग्दैन, तिनीहरू नेपालकै अनुसारले के गर्न सक्छन्, आफ्नो डिभोर्स दिन सक्छन् र त्यहाँदेखि छुट्टै बस्न सक्छन्। र अर्को एउटा मेन उस रहेको छ सुसाइडको। अब पहिला के थियो नि, सपोज कुनै व्यक्ति सुसाइड गर्न गइरहेको थियो, अब त्यसको आफ्नै मजबुरी होला केही होला, त्यो सुसाइड गर्दा त्यसले सकेन या त्यसले सुसाइड गर्दा त्यो बाँच्यो भने चाहिँ के हुन्थ्यो, त्यसलाई क्रिमिनल चार्ज लाग्थ्यो र त्यसलाई के हुन्थ्यो, पनिसमेन्ट हुन्थ्यो। सपोज कोही मर्न गयो त्यो बाँच्यो भने के हुन्थ्यो, त्यसलाई पुलिसले के गर्थ्यो, पनिसमेन्ट दिन्थ्यो। र त्यसलाई चाहिँ अहिले रिमुभ गरेर अहिले के गरेको छ नि, अहिले चाहिँ त्यसलाई चाहिँ मेन्टल सपोर्ट, हेल्थ सपोर्ट र तिनलाई के भने एक तरिकाले काउन्सिलिङ दिने चाहिँ गभर्मेन्टले प्लान गराएको छ। र अर्को रहेको छ गुड समरिटन। अब यसको मेन मतलब के थियो भने सपोज कुनै हजुर एउटा डक्टर हुन्छ, अब डक्टर हुँदाखेरि कुनै एउटा मान्छे पानीमा डुबेछ, सपोज हजुर एउटा डक्टर हुन्छ युएमा घुम्न जानुभएछ, एउटा मान्छे के भयो पानीमा डुबेछ र त्यो पानीमा डुबेको मान्छेलाई बाहिर निकाल्नुभयो हजुरले देखेर र त्यसलाई चाहिँ सिपिआर दिएर त्यसलाई बचाउन कोसिस गर्नुभयो। अब अहिले बचाउन कोसिस गर्नुभयो तर त्यो चाहिँ हस्पिटल लाँदाखेरि त्यो बाँच्न सकेन, त्यसको मृत्यु भयो। त्यसको मृत्युमा चाहिँ अब चाहिँ हजुरको नाम आउँछ, हजुरलाई नि एक तरिकाको क्रिमिनलको रूपले देखिन्छ, किनकि हजुरले त्यसलाई छुनुभयो, हजुरलाई टच गर्नुभयो, त्यही कारणले मृत्यु हुन सक्ने भनेर। त्यही गर्दाखेरि थुप्रै मानिसहरूले के गर्थ्यो भनेपछि यो लको डरले के गर्थ्यो, जुन त्यहाँको पीडित व्यक्तिहरू थियो जसलाई मद्दतको हेल्पको जरुरी थियो तिनीलाई के गर्थ्यो, हेल्प गर्न खोज्थेनन्। त्यसले गर्दाखेरि युएमा थुप्रै तरिकाको एक तरिकाले हेल्प नगर्ने र तिनीहरूको चाहिँ टुरिस्ट स्पोट चाहिँ डाउनग्रेड भइरहेको थियो। अब यसलाई चाहिँ मेन्टेन गर्नको लागि गुड सेमेट्रियनलाई चाहिँ अहिले हटाएको छ र अब चाहिँ कुनै पनि व्यक्तिले हेल्प गर्दाखेरि कुनै पनि तरिकाको क्रिमिनल अफेन्स लाग्नेवाला छैन। र यो भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ। र यो भनेको एउटा गुड साइन हो। यस्तै थुप्रै कन्ट्रीहरू रहेको छन् जहाँ चाहिँ इस्लामिक लहरूले गर्दाखेरि थुप्रै मानिसहरू प्रताडना भइरहेका छन्। सपोज अहिले येमेनमा लडाइँ भइरहेको छ, थुप्रै इस्लामिक वर्ल्डमा लडाइँ भइरहेको छ। अहिले सुडानले के गरेको छ, आफ्नो इस्लामिक ललाई हटाएर अहिले के गरेको छ, फुल्ली तरिकाले डेमोक्रेसी ल्याएको छ। भनेपछि त्यहाँ चाहिँ डेमोक्रेसी इलेक्टेड हुन्छन्, भनेपछि त्यहाँ अब इस्लामिक लको हुँदैन, संविधान सबभन्दा पहिला हुन्छ देशको। त्यस तरिकाको अहिले मोडर्न जेनेरेसनमा, मोडर्न वर्ल्डमा चाहिँ एभ्रिथिङ is changing. र यो भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ। यो भिडियो मन पऱ्यो यो च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो जसो सक्नुहुन्छ सेयर गर्नु होला। See you next video. God bless you. Jay Nepal.